काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि नेकपा एमालेको भातृ संगठन अनेरा सोबिउका अध्यक्ष समीक बडालले गम्भीर आरोप लगाएका छन्। मेयर शाहले एमालेकी प्रदेश सांसद रेखा शर्मालाई तत्काल पक्राउ गरी कारवाही गर्न प्रधानमन्त्री केपी शर्मा ओली समक्ष माग गरेको केही घण्टा नबित्दै विद्यार्थी नेता बडालले मेयर शाहमाथि भारतीय गुप्तचर एजेन्सीसँगको निर्देशनमा काम गरेको गम्भीर आरोप लगाएका छन्। उनले साङ्ग्रिला होटल पछाडि घर भाडा लिएर दैनिक भारतीय खुफिया एजेन्सीको निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्ने काम गरेको भन्दै बालेनलाई त्यो काम बन्द गर्न भनेका छन्। उनले नेपाली जनताले बालेनको असलियत बुझ्ने दिन धेरै टाढा नभएको पनि लेखेका छन्। बडालले सामाजिक सञ्जालमा लेखेका छन्, काठमाडौँ महानगरको मेयर बालेनजी साङ्ग्रिला होटल पछाडि घर भाडा लिएर दैनिक भारतीय खुफिया एजेन्सीसँगको निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्न बन्द गर्नुहोस्। नेपाली जनताले तपाईको असलियत बुझ्ने दिन धेरै टाढा छैन। काठमाडौँका मेयर बालेनमाथि बडालले यो गम्भीर आरोप लगाउनु केही घण्टा अघि मात्रै सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निशाना साधेका थिए। उनले एमालेबाट निर्वाचित सांसदले बाल श्रम शोषण गरिरहेको पुष्टि भए पनि सरकारले पक्राउ नगरेको भन्दै प्रधानमन्त्रीमाथि कटाक्ष गरेका थिए। उनले एमाले सांसदको तस्बिरसहित लेखेका छन्, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ, दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारवाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन, अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। उनले थप लेखेका छन्, सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नै समाउ भनेको तपाईको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा संवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। बालेनमाथि भारतीय गुप्तचरसँग सम्बन्ध रहेको गम्भीर आरोप लागिरहँदा गएको जेठमा मात्रै बालेनले भारतलाई चुनौती दिने गरी भारतीय भूमि समेत समेटिएको ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेका थिए। भारतले नयाँ संसद भवनमा नेपाली भूमि समेत समावेश भएको अखण्ड भारतको मुरल राखेपछि त्यसको विरोधमा नेपालमा पनि ग्रेटर नेपालको नक्सा राख्नुपर्ने मागहरू उठिरहेका बेला बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका थिए। ग्रेटर नेपालको नक्सा उनको कार्यकक्षमा राख्दै गर्दा भने उनी भारतकै भ्रमणमा रहेका थिए। बालेनको यो कदमको भारतीय सञ्चार माध्यममा व्यापक चर्चा चलेको थियो। बालेनले ग्रेटर नेपालको नक्सा राखेपछि भारतीय सञ्चार माध्यमहरूले यसलाई प्रमुखताका साथ समाचार प्रकाशन गरेका थिए। नवभारत टाइम्सले लेखेको थियो, हिमाचल, युपी, बिहार ग्रेटर नेपालमा देखाइयो भारतीय भूभाग। यस्तै प्रवाह साक्षीले अखण्ड भारत प्रति आक्रोशित नेपालले अब भारतीय भूमिमा दावी गर्दै नीतिशको हाजीपुर, योगीको गोरखपुर सबै ग्रेटर नेपालमा समावेश। भारतीय सञ्चार माध्यमहरूले बालेनको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नुलाई संविधान विपरीत रहेको समेत उल्लेख गरेका थिए। ग्रेटर नेपालको नक्सा प्रकरणको एक महिनापछि गएको असारमा मेयर बालेनले भारतीय गुलामहरूले देश चलाएको आरोप लगाएका थिए।